नेपालमा ट्रेनिङ इन्स्टिच्युटहरू हेर्नुभयो भनेदेखि there are so many training institute for the public administration होइन। पब्लिक एडमिनिस्ट्रेसनको एउटा गुणस्तर सुधारको लागि अथवा जनशक्ति विकासका निम्ति केही ट्रेनिङ इन्स्टिच्युटहरू छन्। सबै ट्रेनिङ इन्स्टिच्युटहरू यहाँ समेटिन सकिन्न होइन, धेरै छन्, तर त्यो मध्येमा मेजर ट्रेनिङ इन्स्टिच्युट चाहिँ यो हो। एउटा नेपाल एडमिनिस्ट्रेटिभ स्टाफ कलेज छ होइन, स्टाफ कलेजको रूपमा जावलाखेल, तपाईँहरूले त्यसमा धेरैले ट्रेनिङ पनि लिनुभयो होला, त्यसको बारेमा जानकार हुनुहुन्छ। नेसनल पुलिस एकाडेमी छ यो हाम्रो महाराजगञ्जमा होइन, त्यो प्रहरी प्रशासनका साथीहरूलाई चाहिँ ट्रेनिङ दिनको लागि। जुडिसियरी सर्भिस ट्रेनिङ सेन्टर छ, यो चाहिँ हाम्रो बबरमहलमा होइन, न्याय सेवा तालिम केन्द्र, यसले चाहिँ न्याय प्रशासनका चाहिँ कर्मचारीहरूलाई ट्रेनिङ दिन्छ। अर्को नेपाल मिलिट्री एकाडेमी छ, यो चाहिँ नि खरिपाटीतिर होला, यो चाहिँ नेपाली सेनाको होइन कर्मचारीहरूलाई चाहिँ ट्रेनिङ दिनको लागि एउटा यो संस्था छ। National Armed Police Force Academy यो माता तीर्थमा होइन, यो चन्द्रगिरी म्युनिसिपालिटीमा यो सशस्त्र प्रहरी बलको कर्मचारीलाई ट्रेनिङ दिनको लागि यो खालको ट्रेनिङ इन्स्टिट्युट छ। अर्को Public Finance Management Training Institute Centre होइन, यो सार्वजनिक वित्त व्यवस्थापन तालिम केन्द्र, यो चाहिँ हाम्रो हरिहर भवनमा यो लेखा राजस्वतिर कर्मचारीहरू, निजामती सेवाकै कर्मचारीहरूका लागि होइन, यो विशिष्टीकृत तालिमको लागि विशेष गरी निर्माण गरेको संस्था। यसलाई हामीले कसरी लियौँ भन्दाखेरि मेजर इन्स्टिट्युट होइन, यो सार्वजनिक प्रशासनको कर्मचारीहरूको व्यक्तित्व विकास गर्नका निम्ति अथवा चाहिँ नि उनीहरूको क्यापासिटी डेभलपमेन्टका निम्ति चाहिँ यो खालको ट्रेनिङ इन्स्टिट्युट बनाएर नेपालले काम गरिरहेछ भन्ने एउटा सामान्य कन्सेप्टको रूपमा हामीले यसलाई लियौँ। अब खास गरी हामीले सबै ट्रेनिङ इन्स्टिट्युटको बारेमा चाहिँ डिटेल पढ्न सम्भव हुँदैन। अलिकति महत्त्वपूर्ण भूमिका खेल्ने भनेको नेपाल एडमिनिस्ट्रेटिभ स्टाफ कलेज हो। यसले चाहिँ ओभरअल सिभिल सर्भिसको साथसाथै धेरै पब्लिक इन्टरप्राइजेसहरूलाई पनि यसले चाहिँ ट्रेनिङ दिने भएको हुनाले यसको बारेमा चाहिँ हामी थोरै चाहिँ छलफल गर्छौँ होइन। The Nepal Administrative Staff College is a national level autonomous institution. It provides a necessary training with career development for the employee of the governments of Nepal and enterprises. सरकारको पूर्ण स्वामित्व भएको सिभिल सर्भिसमा होइन जति इङ्गेज कर्मचारीहरू छन् तिनीहरूलाई चाहिँ नि उनीहरूको चाहिँ नि हाइरार्की अनुसारको ट्रेनिङ होइन यसले प्रोभाइड गर्छ। त्यसको साथसाथै पब्लिक इन्टरप्राइजेसको कर्मचारीहरूलाई पनि होइन विभिन्न प्याकेजमा चाहिँ ट्रेनिङ प्रोभाइड गर्ने काम एउटा नेपाल एडमिनिस्ट्रेटिभ स्टाफ कलेज होइन जावलाखेलमा स्थित यो एउटा प्रशासनिक प्रशिक्षण केन्द्रले यसरी चाहिँ नि तालिम प्रदान गर्छ भनेर चाहिँ हामीले बुझ्न पर्यो होइन। अब यो ट्रेनिङ प्रोग्रामहरू यसले खास गरी स्टाफ कलेजले चारवटा ट्रेनिङ प्रोग्रामहरूलाई हामीले बढी फोकस गर्नुपर्ने हुन्छ। एउटा बेसिक एडमिनिस्ट्रेसन ट्रेनिङ भन्ने हुन्छ, यसलाई ब्याट भन्छौँ होइन। जस्तो यो चाहिँ सुरुमा एउटा लोकसेवाले सिफारिस गरिसकेपछि सेक्सन अफिसरहरूलाई चाहिँ होइन संस्थाभित्र बसेर काम गर्नुभन्दा पहिला उनीहरूलाई सोसियलाइज गराउने, संस्थासँग चाहिँ घुलमिल गराउने सन्दर्भमा बेसिक ट्रेनिङ दिने गरिन्छ। त्यसलाई चाहिँ हामी ब्याट भन्छौँ। त्यही भएर हामीले ब्याट यति ब्याट उति ब्याट होइन कति ब्याटको अफिसर भन्छौँ नि, अहिले 39 ब्याटले चाहिँ ट्रेनिङ लिइरहेछ जस्तो लाग्छ होइन। यो ब्याट भने चाहिँ बेसिक एडमिनिस्ट्रेसन ट्रेनिङ होइन। सेक्सन अफिसर भइसकेपछि न्यूनतम एउटा आवश्यकता अनुसारको चाहिँ ट्रेनिङको एउटा फर्मेट हुन्छ, त्यो करिकुलम अनुसार चाहिँ त्यहाँ ट्रेनिङ दिने व्यवस्था चाहिँ मिलाएको पाइन्छ। अर्को Professional Course on Management and Development भन्छ। यो चाहिँ नि यसको बारेमा हामी चारैवटाको बारेमा अहिले पढ्छौँ एकछिनमा होइन। यो चाहिँ सेक्सन अफिसर भइसकेपछिको ट्रेनिङ लिने व्यवस्था छ। Advance Course on Management and Development यो चाहिँ नि होइन सेकेन्ड क्लास अफिसर भइसकेपछि यो ट्रेनिङको चाहिँ व्यवस्था गरिन्छ। सिनियर एक्जिक्युटिभ डेभलपमेन्ट प्रोग्राम छ, यो चाहिँ फर्स्ट क्लास अफिसर होइन जो हामी सहसचिव स्तर भन्छौँ त्यो लेभलको चाहिँ नि ह्युमन रिसोर्सलाई ट्रेनिङ प्रोभाइड गर्नका निम्ति यसरी चाहिँ नि विशेष गरी चारवटा प्याकेजको चाहिँ ट्रेनिङ नेपाल एडमिनिस्ट्रेटिभ स्टाफ कलेजले चाहिँ प्रोभाइड गर्दै आइरहेछ भनेर हामीले बुझ्नुपर्ने हुन्छ होइन। अब यो मध्येमा बेसिक एडमिनिस्ट्रेसन ट्रेनिङ ब्याट भनेको चाहिँ के हो भने न्युली अपोइन्टेड ग्याजेटेड अफिसर होइन, क्लास थर्ड और इक्विभ्यालेन्ट, जुन राजपत्राङ्कित तृतीय श्रेणी वा सो सरहको चाहिँ अधिकृतहरूलाई ट्रेनिङ प्रोभाइड गर्ने जुन एउटा बेसिक ट्रेनिङ छ त्यसलाई हामीले के भन्छौँ भने ब्याट भन्छौँ होइन। र यो 6 month for general administration group and 3 month for rest। यो चाहिँ सुरुमा ओभरअल चाहिँ सेक्सन अफिसरहरूको विभिन्न सेवा समूहको होइन, सामान्य प्रशासन, राजस्व, लेखा, परराष्ट्र, तपाईँको चाहिने सबैलाई चाहिँ एउटा सँगै होइन तालिम दिने गर्ने गरिन्छ। अनि त्यसपछि झन्डै 3 महिना जस्तो ट्रेनिङ दिइसकेपछि उनीहरूलाई चाहिने होइन स्पेसियलाइज चाहिँ सेन्ट्रलमा जनरल एडमिनिस्ट्रेसन सामान्य प्रशासन समूहको कर्मचारीलाई चाहिँ नि स्टाफ कलेजले नै कन्टिन्यू ट्रेनिङ दिने गर्छ सामान्य प्रशासनसँग सम्बन्धित। त्यो बाहेकको लेखाको, राजस्वको होइन अथवा परराष्ट्र समूहको, न्याय सेवाका होइन कर्मचारीहरू, यी विविध चाहिँ प्रकृतिको सेवा अनुसार चाहिँ उनीहरूलाई हामीले माथि भनेको होइन सार्वजनिक वित्त व्यवस्थापन तालिम केन्द्रको कुरा होला, न्याय सेवा तालिम केन्द्र होला होइन, अथवा तपाईँको चाहिँ नि यो आफ्नो चाहिँ नि होइन स्पेसलाइज्ड चाहिँ सेन्टर कहाँ छ त्यहाँ चाहिँ नि बाँकी ट्रेनिङहरू चाहिँ प्रोभाइड गर्ने भन्ने प्रोभिजन चाहिँ हामी कहाँ पाइन्छ होइन। बेसिक एडमिनिस्ट्रेसन ट्रेनिङ दिँदा कर्मचारीहरूको पर्सनालिटी डेभलपमेन्टको कुराहरू, उनीहरूको स्किल डेभलपमेन्टको कुराहरू, उनीहरूलाई होइन एउटा यो सिचुएसन एनालाइसिस गर्ने केस स्टडीको कुराहरू, फिजिकल फिटनेसको कुराहरू होला होइन, केवाइसी चाहिने को विषयमा भयो, तपाईँको चाहिने अब सार्वजनिक प्रशासनको यो सामान्य प्रशासनको समूहलाई चाहिँ नि पछिल्लो समयमा होइन ग्रासरुट लेभलमै सर्भिस डेलिभरीको लेभलमा गएर चाहिँ नि त्यहाँ इन्टर्न गर्ने कुराहरू होइन, यो विविध खालको चाहिने प्र्याक्टिस चाहिँ हामी कहाँ बेसिक एडमिनिस्ट्रेसन ट्रेनिङमा चाहिँ पाइन्छ होइन। यो चाहिँ एउटा सुरुवातीको इन्डक्सन ट्रेनिङको रूपमा हामीले यसलाई बुझ्ने गर्छौँ। अर्को ट्रेनिङको पार्ट हो त्यसले सिकाउने भनेको professional course on management and development। यो चाहिँ के हो भन्दाखेरि a candidate should have the minimum of 3 year experience as a gazetted officer, that is third class officer of equivalent होइन। राजपत्राङ्कित तृतीय श्रेणीको अधिकृतले 3 वर्ष काम गरिसकेपछि, कम्तीमा 3 वर्षको अनुभव प्राप्त भइसकेपछि professional course on management and डेभलपमेन्टको चाहिँ ट्रेनिङ प्राप्त गर्न एलिजिबल हुन्छ। The course incorporates both perspective building as well as skill developing content भन्छ। पर्सपेक्टिभ डेभलपमेन्ट भनेको के हो भने कुनै पनि घटना अथवा विषयवस्तुलाई एउटै तरिकाले हेरेर त्यसलाई व्याख्या गर्ने र विश्लेषण गरेर त्यसको समाधान गर्न असम्भव हुन सक्छ अथवा जटिल परिस्थिति निम्तिन सक्छ। त्यसले गर्दाखेरि सार्वजनिक प्रशासनको नेतृत्वमा जाने मान्छेले पर्सपेक्टिभ चाहिँ जुन एउटा होइन पर्सपेक्टिभ एउटा बिल्डिङ गर्नुपर्छ। अथवा पर्सपेक्टिभ बिल्डिङ भनेको के हो भन्दा कुनै पनि घटनालाई हामीले चाहिँ नि होइन विभिन्न एङ्गलबाट चाहिँ हेर्नुपर्छ होइन। उदाहरणको लागि तपाईँ एउटा जिल्ला प्रशासन कार्यालयमा हुनुहुन्छ होइन, एउटा मुठभेड छ अथवा आन्दोलन छ, त्यसलाई डिल गर्ने सन्दर्भमा तपाईँले आफ्नो साइडबाट मात्रै हेर्नुभयो भने त्यसलाई चाहिँ पर्सपेक्टिभ्स भन्दैन होइन। डिफ्रेन्ट पर्सपेक्टिभ्सबाट त्यो घटनालाई हेर्नुपर्छ, पीडित पक्षको होइन एङ्गलबाट तपाईँले त्यसलाई बुझ्नुपर्छ। जो चाहिँ नि एउटा आक्रमण गर्ने अथवा चाहिँ नि विद्रोही होइन स्वभावले चाहिँ नि एउटा आइरहेको छ, त्यसको त्यो ठाउँमा तपाईँ उभिएर हेर्नुपर्ने हुन्छ होइन। मल्टिपल एङ्गलबाट कुनै पनि घटनालाई तपाईँले हेर्नुपर्ने हुन्छ अनि त्यसपछि मात्रै के हो भन्दा रेसनल डिसिजन चाहिँ बनाउने हो होइन। त्यसले गर्दा हरेक सार्वजनिक प्रशासनमा बस्ने मान्छेले के बुझ्नुपर्छ भने जहिले पनि आफू पोजिसनमा बसिसकेपछि आफ्नो मोनोटोनस तरिकाले आफ्नो होइन पर्सपेक्टिभ्सबाट मात्रै हेर्नु हुँदैन विषयवस्तु र घटनालाई। तपाईँलाई किन केस स्टडी दिने होइन, सेकेन्ड क्लास फर्स्ट क्लास अफिसरहरूको कम्पिटेटिभ एक्जाममै पनि किन चाहिने एउटा केस होइन दिने त, लामो चाहिने क्वेसनहरू डिल किन गराउने भन्दा तपाईँलाई घटना चाहिँ नि होइन बुझ्नुपर्ने हुन्छ भन्छ, त्यो घटनालाई विभिन्न पर्सपेक्टिभबाट हेर्नुपर्ने हुन्छ। त्यस्तो खालको स्किल डेभलपमेन्ट गर्न सकेन भने त्यस्तो खालको व्यक्तिले गरेका निर्णयहरू चाहिँ दीर्घकालीन रूपमा चाहिँ असर पुर्याउन सक्छन्। त्यसले गर्दा पर्सपेक्टिभ चाहिँ नि डेभलप गर्न आवश्यक छ।
होइन। यो चाहिँ जुन केस स्टडीबाट तपाईँहरूलाई कतिपय कुराहरू सिकाइन्छ, जो चाहिँ नि एउटा केस दिएर यसलाई तपाईँ कसरी डिल गर्नुहुन्छ। हामी मास्टर्स डिग्रीमा पनि तपाईँहरूको एमपिएको एउटा केस किन दिइन्छ भन्दा त्यो घटनालाई तपाईँले कसरी बुझ्नुहुन्छ र त्यो समस्याको समाधान तपाईँले कसरी चाहिँ निम्त्याउनुहुन्छ, होइन। त्यो प्रत्येक व्यक्तिको चाहिँ नि आफ्नै खालको सोल्युसन, आफ्नै खालको राय, सल्लाह, तर्क हुन सक्ला, होइन। त्यसले गर्दाखेरि कुनै पनि घटनालाई सबैको बुझाइ एउटै हुन्छ भन्ने छैन। जस्तो उदाहरणको लागि हामीले तपाईँहरूलाई एउटा असाइनमेन्ट दिन्छौँ, होइन। असाइनमेन्ट दिइसकेपछि यो आफैमा हाम्रो लागि के हुन्छ भन्दा केस स्टडी हुन्छ। सबै विद्यार्थीहरूको एउटा खालको रेस्पोन्स आउँदैन। कसैले हामीले दिएको टाइम लाइनभित्र असाइनमेन्ट सबमिट गर्छ, कसैले चाहिँ म बिरामी छु अथवा के बाध्यात्मक अवस्था छ भन्ने जानकारी दिएला, होइन। कोही चाहिँ एकदम दुर्गम भूभागमा होला, होइन, अथवा केही न केही चाहिने समस्याहरू आफ्नै आफ्ना खालका चाहिने कुराहरू आइरहेका हुन्छन्। त्यसले गर्दा त्यसलाई हामीले के गर्नु पर्यो भन्दा सापेक्ष ढङ्गले चाहिँ व्यवहार गर्नु पर्यो, होइन। यसको अर्थ यो होइन कि हामीले चाहिने विद्यार्थीलाई असाइनमेन्ट दिउँ, उनीहरूले हामीले जे भनेको ठ्याक्कै त्यही टाइम फ्रेम र त्यही खालको चाहिने मैले एक्सपेक्ट गरे एन्सर चाहिँ उनीहरूले दियोस् भन्ने त्यो खालको होइन। त्यसलाई चाहिँ पर्सपेक्टिभ बिल्डिङ अथवा स्किल डेभलपमेन्ट त्यो अर्थमा चाहिँ त्यो मान्छे, होइन, एउटा सक्षम हुन सक्दैन। विद्यार्थीलाई एब्सोल्युट वेमा व्यवहार गर्न पाइँदैन। प्रत्येक व्यक्तिलाई रिलेटिभ रूपमा व्यवहार गर्नुपर्छ। व्यक्तिको समस्या के हो, होइन, उसको चाहिने व्यवहार के हो, प्रवृत्ति के हो, उसको इन्टेन्सन कुन हो, होइन, यो बुझेर कतिपय मान्छेहरूलाई एक्सक्युज दिनुपर्ने हुन्छ, होइन, उसका समस्याहरू बुझ्नुपर्ने हुन्छ। त्यसले गर्दा यो केस भन्ने कुरा, होइन, यो पर्सपेक्टिभ चाहिने जुन एउटा बिल्डिङ छ, यो पर्सपेक्टिभ भने चाहिँ प्रत्येक व्यक्ति अर्काको ठाउँमा उभिएर हेर्नुपर्छ कि उसको समस्या के हो भन्ने, होइन। त्यसले गर्दा यो चाहिने सार्वजनिक प्रशासनको मान्छेहरूलाई आवश्यक छ भन्छ, होइन। प्र्याक्टिकल इनोभेटिभ लर्निङ कम्पोनेन्टहरू, होइन, अप्लाई गरिन्छ। Engaging with the local government, होइन, स्थानीय सरकारसँग पनि चाहिँ इङ्गेज गर्ने, एउटा इन्टर्न गर्ने, professional course on management and development, होइन, यो चाहिँ विशेष गरी 30 वर्किङ डे, होइन, झन्डै एक महिना जस्तो यो ट्रेनिङको लागि प्याकेज छुट्याएको हुन्छ भन्छ। यो एक खालको ट्रेनिङ हो। अर्को छ advance course on management and development, होइन। यो चाहिँ नि a candidate should have minimum of 2 year experience as a gazetted officer class third or equivalent, class third, class second or equivalent, होइन। यो चाहिँ सेकेन्ड क्लास अफिसर अथवा चाहिँ सो सरहको अफिसरलाई 2 वर्षको अनुभव प्राप्त गरिसकेपछि यो खालको ट्रेनिङ चाहिँ दिने भन्ने चाहिँ एउटा प्र्याक्टिस हामी कहाँ पाइन्छ। The course incorporates the both perspective building as well as skill developing content with practical innovative learning component like connecting to the community and service improvement plan, होइन। यो चाहिँ नि विशेष गरी यो पनि यसमा पनि पर्सपेक्टिभ बिल्डिङ र स्किल डेभलपमेन्टको कुरा छ, होइन। जति जति हाइरार्की अनुसार माथि गयो त्यो रेस्पोन्सिबिलिटी चाहिँ बढ्दै जाने, होइन, त्यो आफ्नो कामको चाहिँ नि स्कोप बढ्दै जाने भएको हुनाले यस्तो खालको ट्रेनिङ दिन आवश्यक छ भन्छ। Professional course on management and development training भनेको 35 वर्किङ डेजको हुन्छ, होइन, महिना दिनभन्दा अलिक बेसी नै ट्रेनिङ चाहिँ दिने प्र्याक्टिस हामी कहाँ पाइन्छ, होइन। अब अर्को भनेको हाम्रो स्टाफ कलेजले दिने सिनियर एक्जिक्युटिभ डेभलपमेन्ट प्रोग्राम हो। यो चाहिँ नि should have a minimum of 5 year experience as gazette officer first class or equivalent। सहसचिव वा सो सरहको अधिकृतलाई 5 वर्ष अनुभव प्राप्त भइसकेपछि यो खालको चाहिँ नि ट्रेनिङ दिने भन्ने कल्चर छ। To enhance the practical, professional and personal relationship, personal leadership skill to assist the senior executive, होइन, joint secretary or equivalent as aspiring secretaries in developing knowledge, skill and behavioral needed to assume the leadership role successfully in the public sector governance, होइन। 6 महिना यो मोडुलर बेसिसमा भनेको विभिन्न प्याकेज अनुसार 6 महिना एउटै ट्रेनिङ होइन कि, होइन, विभिन्न चाहिने हप्ता दिन, 10 दिन, 14 दिन यसरी छुट्याएर, होइन, यति दिनमा यो खालको ट्रेनिङ, यति दिनमा यो खालको भनेर एउटा मोडुलर बेसिसमा चाहिने 6 मन्थ ट्रेनिङ चाहिँ फर्स्ट क्लास अफिसरहरूलाई पनि प्रोभाइड गर्ने कल्चर चाहिँ हाम्रो स्टाफ कलेजमा पाइन्छ। यो खालको प्र्याक्टिस चाहिँ हामी कहाँ छ, होइन। यसरी चाहिँ हामीले एउटा नेपालको सार्वजनिक प्रशासनको ट्रेनिङको बारेमा चाहिँ सामान्यतया यति बुझ्दा हुन्छ है। यो भयो। अब अर्को भनेको इन्डियन कन्ट्रिजको बारेमा हामी पढ्छौँ। इन्डियामा चाहिँ नि एडमिनिस्ट्रेसनको ट्रेनिङ कस्तो खालको छ? Training of civil servant start with induction course. Different academy provide the necessary training for the different service. इन्डियामा चाहिँ नि तपाईँको सिभिल सर्भेन्टहरूलाई विशेष गरी होइन इन्डक्सन कोर्स, इन्डक्सन कोर्स भनेको हामीले जो ब्याक ट्रेनिङ भन्छौँ होइन, बेसिक एडमिनिस्ट्रेसन ट्रेनिङ, त्यस्तै छ इन्डक्सन सुरुवातीकै चरणमा होइन, जब पब्लिक सर्भिस कमिसनले रिक्रुट गर्छ अनि सामान्य प्रशासन मन्त्रालयले सिफारिस के अरे नियुक्ति पत्र जब दिन्छ, त्यसपछि चाहिँ तपाईँलाई के भयो भन्दाखेरि म्युट गरिदिनु पर्ला है सबैजनाले। त्यसपछि चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको इन्डक्सन ट्रेनिङ दिन्छ। अब त्यहाँ पनि different type of the institution छन् होइन, यो एउटै इन्स्टिट्युसनले त दिँदैन। आइएएस इन्डियन एडमिनिस्ट्रेटिभ सर्भिसको लागि चाहिँ नि जब रिक्रुट हुन्छन्, they are train at the Lal Bahadur Shastri National Academy of the Administration in Mussoorie होइन। यो उत्तराखण्डमा चाहिँ नि यो लाल बहादुर शास्त्री यो इन्डियाको सेकेन्ड प्राइम मिनिस्टरको होइन नामबाट राखेको एउटा एडमिनिस्ट्रेटिभ एउटा ट्रेनिङ सेन्टर छ। यो चाहिँ विशेष गरी हाम्रो स्टाफ कलेज जस्तै हो, यो नै चाहिँ त्यहाँको मेजर चाहिँ इन्स्टिट्युट हो होइन। अर्को आइपिएस भन्छ, Indian Police Service recruited the Sardar Vallabhbhai Patel National Police Academy in Hyderabad. हाम्रो होइन नेसनल पुलिस एकाडेमी जुन एउटा ट्रेनिङ सेन्टर छ, त्यसै गरी यो Vallabh Bhai Patel National Police Academy भनेर हैदराबादमा चाहिँ यो चाहिँ नि महाराष्ट्र राज्यमा होइन होला सायद यो हैदराबाद भन्ने, त्यहाँ चाहिँ नि यो छ। र अर्को Indian Foreign Service recruit at the Foreign Service Institute in the New Delhi. New दिल्लीमा परराष्ट्र चाहिँ नि सेवाका कर्मचारीहरूलाई ट्रेनिङ दिनको लागि अर्को संस्था छ। अर्को आइआरएस भनेको Indian Revenue Service recruit at the National Academy of the Direct Tax and Taxes होइन, डिरेक्ट ट्याक्सेस इन the नागपुरमा। नागपुरमा चाहिँ के छ भन्दाखेरि तपाईँको चाहिँ नि यो रेभेन्यू सेक्टरको चाहिँ नि प्रशासकहरूलाई ट्रेनिङ दिनको लागि त्यो खालको व्यवस्था गरेको छ। अब all other service have their own dedicated academy for the training होइन। अरू अरू विविध प्रकृतिका सर्भिसहरूको चाहिँ आफ्नै खालको ट्रेनिङ इन्स्टिट्युटहरू पनि त्यहाँ निर्माण गरेर चाहिँ नि ट्रेनिङ प्रोभाइड गरिदिएको होइन, त्यो खालको प्र्याक्टिस चाहिँ हामीले इन्डियामा पाइन्छ है। अब civil service of India is provided different type of training, some of which are as follow. Indian civil सर्भिसमा विभिन्न खालको ट्रेनिङहरू प्रोभाइड गर्ने कल्चर छ। एउटा छ फाउन्डेसन ट्रेनिङ अथवा फाउन्डेसन कोर्स होइन। यसले के भन्छ भन्दाखेरि conducted for duration of 3 to 4 month, 3देखि 4 महिना चाहिँ कन्टिन्यू चल्छ यो। This type of training focused on the basic knowledge of the governance, Indian polity, economy, law, administration process, ethics, leadership, physical fitness and extra curricular activities होइन। यो फाउन्डेसन कोर्सले चाहिँ यो डाइभर्स फिल्डमा चाहिँ नि ट्रेनिङ दिन्छ होइन। राज्यको गभर्नेन्स सिस्टमको बारेमा पढाउँछ, त्यहाँको चाहिँ तपाईँको राजनीति के हो होइन, पोलिटिकल सिस्टमको विषयमा पढाउँछ, अर्थतन्त्रका विषयमा, कानुनका विषयमा, सार्वजनिक प्रशासनका विभिन्न प्रक्रियागत विषयमा होइन, एउटा नैतिकता, सदाचारिता लगायतका चाहिँ व्यक्तित्व विकासका विविध क्षेत्रमा चाहिँ नि यो फाउन्डेसन कोर्सले चलाउँछ, 3देखि 4 मन्थ भन्छ होइन। अब प्रोफेसनल ट्रेनिङ कोर्स भन्छ, यो चाहिँ this type of training is specific to service cadre conducted at the respective academy. यो चाहिँ के हो भन्दाखेरि प्रोफेसनल ट्रेनिङ भने स्पेसिफिक हुन्छ यो होइन। जस्तो हाम्रो न्याय सेवाको कर्मचारीहरूले न्याय सेवा तालिम केन्द्रले स्पेसिफिक ट्रेनिङ दिए जस्तै होइन, अथवा लेखाको कर्मचारीलाई सार्वजनिक वित्त व्यवस्थापन होइन तालिम केन्द्रले छुट्टै तरिकाले ट्रेनिङ दिए जस्तो, इन्डियामा पनि त्यो रेस्पेक्टिभ एरिनाको अथवा चाहिँ नि एउटा अर्गनाइजेसनको चाहिँ नि होइन त्यो नेचर अनुसार चाहिँ उनीहरूले आफ्नै खालको एकाडेमिक इन्स्टिट्युसनहरू निर्माण गरेर ट्रेनिङ प्रोभाइड गरेको अवस्था चाहिँ छ। अर्को ट्रेनिङ हुन्छ मिड करियर ट्रेनिङ प्रोग्राम है इन्डियामा। This type of training is conducted periodically to update servicing officers working and skill focus on the contemporary issue in governance, policy making and the public administration होइन। यसले के भन्छ भन्दाखेरि मिड करियर ट्रेनिङ भने चाहिँ यो जबमा इन्ट्री भइसकेपछि उनीहरू चाहिँ होइन हाइरार्कीमा माथि जाने सन्दर्भमा विभिन्न खालको ट्रेनिङहरू जो आउँछ होइन, अन the job training, त्यो उनीहरूको व्यक्तित्व विकासका लागि होइन, तपाईँको सर्भिस डेलिभरी अथवा चाहिँ नि एडमिनिस्ट्रेटिभ एक्टिभिटिजको क्वालिटी बढाउनुको लागि त्यो खालको ट्रेनिङहरू मिड करियर ट्रेनिङ प्रोग्राम पनि कन्टिन्यू रूपमा चलिरहेको चाहिँ हामी पाउँछौँ है। अब यसलाई अझै चाहिँ नि हामीले यो नेपालको स्टाफ कलेज जस्तै Lal Bahadur Shastri National Academy of Administration भन्ने त्यहाँको एउटा ठुलो संस्था छ। यो भनेको के हो भन्दाखेरि a number of course are conducted in the academy every year. Among the foundation course is essential knowledge center. The professional program are fundamental skill oriented and in-service courses are mainly directed toward the enhancement of the policy formulation capability for assuming senior position in the government होइन। यो जो हामीले माथि तिनवटा थरीको कुराहरू गऱ्यौँ होइन, एउटा चाहिँ नि एउटा इन्डक्सन कोर्स हुन्छ अथवा बेसिक फाउन्डेसन कोर्स हुन्छ। त्यसको अर्थ के हो भन्दाखेरि कर्मचारीहरूलाई आवश्यक पर्ने नलेज प्रोभाइड गर्ने त्यसको मकसद हो होइन। अर्को तपाईँको प्रोफेसनल प्रोग्रामहरू किन गरिन्छ भन्दाखेरि स्किल ओरिएन्टेड र तपाईँको चाहिँ नि होइन उनीहरूलाई कसरी व्यक्तित्व विकास गर्ने, स्किल कसरी डेभलप गर्ने भन्ने गरिन्छ होइन। तपाईँको चाहिँ नि अब इन सर्भिस कोर्स जो एउटा मिड करियर कोर्सको कुरा गऱ्यौँ हामीले, त्यो किन गरिन्छ भन्दा जति जति चाहिँ नि सार्वजनिक प्रशासनको उपल्लो तहमा जान्छ कर्मचारी, त्यति त्यति के हुनु पर्यो भन्दा पोलिसी फर्मुलेट गर्नका निम्ति विभिन्न खालको होइन कम्प्लेक्स डिसिजन चाहिँ नि फर्मुलेट गर्नका निम्ति जुन खालको एउटा टेक्निक्सहरू चाहिन सक्ला होइन, जुन नलेजहरू एक्सपर्टिज चाहिन सक्ला, त्यसको एडभान्स गर्नको लागि होइन, त्यो इन्हान्स गर्नको लागि चाहिँ आवश्यक हुन्छ भनेर चाहिँ नि यसरी होइन यो खालको ट्रेनिङहरू प्रोभाइड गर्दै आएको पाइन्छ यो संस्थाले है। The following training program are conducted by the academy. Lal Bahadur Shastri एकाडेमीले चाहिँ नि विशेष गरी यो विभिन्न खालको ट्रेनिङहरू प्रोभाइड गर्दै आएको पाइन्छ। एउटा चाहिँ यसले इन्डक्सन ट्रेनिङ प्रोभाइड गर्छ। इन्डक्सन ट्रेनिङ भनेको induction training for the direct recruits होइन, जति कर्मचारीहरू डाइरेक्ट चाहिँ रिक्रुट हुन्छन् अथवा ओपन कम्पिटिसनबाट आउँछन् तिनीहरूलाई चाहिँ नि एउटा खालको ट्रेनिङ हुन्छ होइन। त्यो जो हामी चाहिँ ल्याटरल इन्ट्री भनौँ अथवा ओपन कम्पिटिसन भनौँ होइन, त्यसरी आउने कर्मचारीहरूलाई एउटा खालको ट्रेनिङको प्रोग्राम सञ्चालन गरिन्छ। अर्को छ induction training for the officer of the state civil service promoted to the IAS। इन्डियामा के छ भने प्रोभिन्सबाट पनि होइन मिनिमम यति 6 वर्ष 8 वर्ष काम गरिसकेपछि यो एडमिनिस्ट्रेटिभ जुन एउटा फेडरल गभर्नेन्सको एडमिनिस्ट्रेसन छ त्यसमा प्रमोसन हुन पाउने भन्ने छ होइन। अहिलेसम्म हामी कहाँ त्यो प्र्याक्टिस चाहिँ छैन। प्रदेशमा जागिरी खाएको कर्मचारीको करियर चाहिँ प्रदेशमै सीमित हुने भन्ने छ, तर इन्डियामा चाहिँ प्रोभिन्सबाट मान्छे चाहिँ माथि जान सक्ने होइन, त्यो खालको व्यवस्था भएको हुनाले अब त्यो सर्भिसभित्रै भएको होइन प्रोभिन्समा काम गरिरहेको मान्छेलाई प्रमोसनबाट माथि ल्याइसकेपछि उसलाई ट्रेनिङ एक खालको तरिकाले दिने भन्छ, इन्डक्सन ट्रेनिङ होइन। र जो चाहिँ फ्री कम्पिटिसनबाट ओपन कम्पिटिसनबाट आउँछ त्यसलाई चाहिँ एक खालको चाहिँ इन्डक्सन ट्रेनिङ दिने भन्ने चाहिँ प्र्याक्टिस चाहिँ इन्डियामा पाइन्छ है। अर्को छ मिड करियर ट्रेनिङ प्रोग्राम। अघि हामीले भनिसक्यौँ मिड करियर ट्रेनिङ प्रोग्राम भने अनगोइङ प्रोसेस हो यो एउटा होइन, कन्टिन्युस ट्रेनिङ प्रोसेस हो, यो चाहिँ विभिन्न फेजमा आउन सक्छ। अदर ट्रेनिङ प्रोग्राम भने that include the joint civil military program and those conducted by the central of the academy होइन। अब यो के हो भन्दाखेरि तपाईँको चाहिँ नि केही चाहिने ट्रेनिङहरू कस्तो हुन्छ भन्दाखेरि सिभिल र मिलिट्रीको जोइन्ट प्रोग्रामहरू हुन्छ होइन। सिभिल चाहिँ नि सर्भेन्टलाई मिलिट्री फोर्ससँग कनेक्सन कसरी गर्न सकिन्छ, उनीहरूलाई कसरी समन्वयकारी तरिकाले चाहिँ नि होइन अगाडि लिन सकिन्छ भन्ने विषयमा चाहिँ केही ट्रेनिङ प्रोग्रामहरू छन्। यी विविध विषयवस्तुको सन्दर्भमा चाहिँ नि होइन यो खालको ट्रेनिङ प्रोग्राम गर्ने विभिन्न व्यवस्थाहरू त्यहाँ पाइन्छ भन्छ। अब इन्डियाको ट्रेनिङ इन्स्टिट्युटको बारेमा पनि हामी लगभग लगभग यति चाहिँ पढौँ होइन। अब चाहिँ नि हामी अर्को कन्ट्रीको बारेमा पढ्छौँ है, पाकिस्तानको बारेमा। पाकिस्तानमा चाहिँ विशेष गरी एउटा मेजर ट्रेनिङ इन्स्टिट्युट हाम्रो स्टाफ कलेज भने जस्तै इन्डियाको लालबहादुर शास्त्री होइन एकाडेमी भने जस्तो त्यहाँको चाहिँ National School of Public Policy Training Institute for Senior Officer, यो चाहिँ नि National School of the Public Policy Training Institute भन्ने छ। यो चाहिँ त्यहाँको मेन चाहिँ नि इन्स्टिट्युट हो है, ट्रेनिङ प्रोभाइड गर्नका लागि यो चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ। The first step for the civil servant recruited through the CSSS होइन, सेन्ट्रल सुपिरियर सर्भिस भन्छ। यो चाहिँ हाम्रो लोकसेवा आयोग पास गरे जस्तै होइन, त्यहाँको चाहिँ सेन्ट्रल सुपिरियर सर्भिस भन्छ। हामी जसरी चाहिँ नि पिएससी एक्जाम पास गर्ने भन्छौँ, त्यहाँको चाहिँ यस्तो खालको नामाकरण गरेको छ। यो एक्जाम पास गरिसकेपछि कमन प्री सर्भिस ट्रेनिङ प्रोग्रामहरू दिने सिस्टम छ। हामी कहाँ जो इन्डक्सन ट्रेनिङको लागि हामीले जो ब्याट भन्छौँ, बेसिक एडमिनिस्ट्रेसन ट्रेनिङको नाम दिन्छौँ, त्यस्तै गरी यसमा चाहिँ नि यो चाहिँ नि तपाईँको चाहिँ नि प्री सर्भिस ट्रेनिङ प्रोग्रामहरू पनि सञ्चालन हुन्छ। ड्युरिङ इन सर्भिस होइन training, federal and provincial officer at the level of deputy secretary take course in administration and development at the National Management Institute. Successful completion is mandatory for the promotion. यो चाहिँ सेकेन्ड क्लास अफिसर भइसकेपछि होइन, विशेष गरी यो खालको चाहिँ ट्रेनिङ लिने र माथिल्लो तहमा चाहिँ प्रमोसनका लागि आवश्यक छ भन्ने हिसाबले चाहिँ एउटा ट्रेनिङ यसले यस्तो खालको दिन्छ भन्ने कुरा छ। यसलाई अझै हामीले स्पष्ट तरिकाले पछाडि पढ्छौँ एकछिनमा। जनरल्ली इन्डिभिजुअल होइन ministry or division arrange the training in foreign university and institute. सार्वजनिक प्रशासनका लागि आवश्यक पर्ने केही ट्रेनिङहरू कुनै व्यक्तिले अथवा होइन आफ्नै तरिकाले पनि विभिन्न यो इन्डिभिजुअल जुन मिनिस्ट्री छ त्यो व्यक्तित्व विकासका लागि मिनिस्ट्रीले, डिभिजनले अथवा होइन यो बाहिर चाहिँ करियर डेभलपमेन्टको लागि चाहिँ नि जो विदेशमा गएर विभिन्न युनिभर्सिटीहरूबाट होइन केही सिकेर आउँछन्, ट्रेनिङ प्राप्त गरेर आउँछन्, त्यसलाई चाहिँ भन्न खोजेको यसले होइन व्यक्तित्व विकासका लागि। कतिपय त इन्डिभिजुअल आफ्नै तरिकाले पनि होइन पढ्ने सिलसिलामा विदेशका विभिन्न युनिभर्सिटीहरू, विभिन्न संस्थाहरूसँग काम गरेर त्यो खालको अनुभव ल्याएर पनि आउँछन्। कतिपय मन्त्रालयहरू, विभागहरूले होइन महाशाखाहरूले पनि आफ्ना कर्मचारीहरूलाई बाहिर पठाएर चाहिँ नि आफ्नो व्यक्तित्व विकासका लागि विभिन्न एकाडेमिक चाहिँ नि करियरका अपर्च्युनिटिजहरू पनि दिने कल्चर चाहिँ नि त्यो पाकिस्तानमा छ भन्न खोजेको होइन। The shortage of qualified and motivated instructor in government training program should be also addressed. यो चाहिँ अब त्यो खालको क्वालिफाइड मान्छेहरू बाहिरबाट ल्याटरलबाट पनि ल्याउने खालको प्र्याक्टिस छ भनेको हामी कहाँ पनि टोटल एउटै इन्स्टिट्युसनभित्रको मान्छेहरूले मात्रै ट्रेनिङ दिने भन्ने प्र्याक्टिस चाहिँ हाबी छ, तर त्यस्तो हुनु हुँदैन होइन। यिनीहरूकोमा चाहिँ प्रत्येक डिभिजनमा चाहिँ त्यो एक्स्ट्रा स्किल्ड पर्सनहरूलाई चाहिँ मार्केटबाट ल्याउने, उनीहरूलाई केही रेस्पोन्सिबिलिटिजहरू दिने होइन, एकाडेमिक मान्छेहरूलाई सबै खालको कोर्सहरू एकनासको हुँदैन, कतिपय टोटल थ्योरिटिकल कोर्स होला, कतिपय प्र्याक्टिकल कोर्स होला होइन। त्यसले गर्दा त्यो खालको एउटा स्किल्ड मान्छेहरू चाहिँ संस्थाभित्र ल्याउनुपर्छ भन्ने प्र्याक्टिस र यसको स्ट्रक्चरल फ्रेममा, अर्गनाइजेसनल स्ट्रक्चरमा पनि त्यो प्रष्टै देखिन्छ होइन। Civil Service of Pakistan is provided different type of training, some of which are as follow. त्यहाँ विभिन्न खालको ट्रेनिङहरू प्रोभाइड गर्ने कल्चर चाहिँ छ। त्यो मध्येमा केही चाहिँ नि होइन ट्रेनिङहरू चाहिँ यस्तो यस्तो खालको छ भन्छ। एउटा छ National School of Public Policy होइन, अघि पनि हामीले भन्यौँ नेसनल स्कुल अफ पब्लिक पोलिसीको बारेमा एउटा मेजर चाहिँ नि होइन एउटा इन्स्टिट्युटको रूपमा काम गर्छ। An umbrella organization that oversees the advance training for the senior civil servant होइन, यो सिभिल सर्भेन्टको माथिल्लो तहहरूको कर्मचारीहरूलाई उनीहरूको चाहिने व्यक्तित्व विकासका लागि होइन यसले चाहिँ नि एउटा अम्ब्रेला अर्गनाइजेसनको रूपमा काम गर्छ। हाम्रो स्टाफ कलेज जस्तै होइन विभिन्न चाहिने सेवा समूहका मान्छेहरूलाई ट्रेनिङ दिने एउटा एकाडेमिक इन्स्टिट्युसनको रूपमा चाहिँ यो संस्थाले काम गरिरहेको छ। यसले कुन कुन पक्षहरूलाई गर्छ भन्दा एउटा सिभिल सर्भिस एकाडेमी छ, यही भित्रको विभिन्न चाहिने होइन इन्स्टिट्युसनहरू हो यो। National School of Public Policy चाहिँ मेजर चाहिने होइन हाम्रो स्टाफ कलेज भने जस्तो, लालबहादुर शास्त्री चाहिँ नि नेसनल एडमिनिस्ट्रेसन एकाडेमी भने जस्तै यहाँको चाहिँ नि स्कुल अफ पब्लिक पोलिसी हो। तर त्यो पब्लिक पोलिसी इन्स्टिट्युसनभित्र पनि केही चाहिने अरू इन्स्टिट्युटहरू चाहिँ डेभलप गरेर त्यहाँ चाहिँ ट्रेनिङलाई अझै स्पेसलाइज्ड गर्ने होइन अलिकति क्वालिटी बेस्ड बनाउने प्र्याक्टिस चाहिँ गरेको पाइन्छ।
सिभिल सर्भिस एकाडेमी छ एउटा, त्यसले के गर्छ भन्दाखेरि फर प्रोबेसनरी चाहिँ अफिसर होइन, अथवा इन्डक्सन फेजको ट्रेनिङ हो यो। जब चाहिँ कर्मचारी तपाईँको चाहिँ एउटा सेवा प्रवेश गर्न थाल्छ, त्यसपछि उसलाई चाहिँ संस्थाको भिजन, मिसन, एउटा अर्गनाइजेसन कल्चर होइन, अनि तपाईँको त्यहाँको करियर डेभलपमेन्टको अपर्च्युनिटिजहरू, सेवा सुविधाका कुराहरू होलान् होइन, यो सर्भिस डेलिभरी, यी विविध चाहिने कार्य प्रकृतिको विषयमा घुलमिल बनाउने जुन काम गरिन्छ, त्यो बेसिक कुरालाई हामीले के भन्छौँ भन्दाखेरि सिभिल सर्भिस एकाडेमीले चाहिँ त्यो खालको होइन सुविधा चाहिँ दिन्छ भनेर हामीले बुझ्नु पर्यो होइन। अर्को नेसनल इन्स्टिट्युट अफ म्यानेजमेन्ट, त्यो पनि तपाईँको नेसनल स्कुल अफ पब्लिक पोलिसीभित्रकै एउटा चाहिँ नि होइन इन्स्टिट्युट हो। यसले के गर्छ भन्दाखेरि मिड करियर अफिसरका लागि चाहिँ बढी फोकस गर्छ होइन। यो चाहिँ जो इन्ट्री भइसक्यो त्यस पछाडि चाहिँ नि आफ्नो करियर डेभलपमेन्टको लागि होइन हाइरार्किकल्ली चाहिँ नि माथि जान चाहन्छ भने उस्तो होइन त्यस्तो खालको व्यक्तिको व्यक्तित्व विकासका लागि एउटा नेसनल इन्स्टिट्युट अफ म्यानेजमेन्ट भन्ने संस्थाले चाहिँ ट्रेनिङ प्रोभाइड गर्ने भन्ने चाहिँ कुरा गर्छ होइन। अर्को चाहिँ नि नेसनल डिफेन्स युनिभर्सिटी छ, त्यही नेसनल स्कुल अफ पब्लिक पोलिसीभित्र हो होइन। यसले के गर्छ भन्दा for strategic leadership and security training, यो चाहिँ अलिकति मिलिटरी सेक्युरिटी र स्ट्राटेजिक चाहिँ विषयमा ट्रेनिङ प्रोभाइड गर्नका निम्ति फेरि यो इन्स्टिट्युटलाई चाहिँ भूमिका निर्वाह गरेको पाइन्छ होइन। यसरी नेसनल स्कुल अफ पब्लिक पोलिसीभित्र पनि विभिन्न इन्स्टिट्युटहरू बनाएर होइन स्पेसिफिक ढङ्गले यो फेजको ट्रेनिङहरू यसले चलाउने भन्ने त्यस्तो खालको स्पष्ट कार्य विभाजन गरेर ट्रेनिङलाई चाहिँ प्रभावकारी बनाउने काम चाहिँ नि होइन यो चाहिँ पाकिस्तानको ट्रेनिङ इन्स्टिट्युटले गरेको पाइन्छ। हामीले चाहिँ यसलाई यसरी बुझौँ। यसको अझै पनि यसले के भन्छ भने स्पेसलाइज ट्रेनिङ इन्स्टिट्युटहरू होइन, हामीले माथि भनेको चाहिँ नि जो रेगुलर डे टु डे चल्ने अथवा चाहिँ एउटा होइन एउटा बेसिक चाहिँ नि आधारभूत जो चाहिँ एउटा ट्रेनिङ छ त्यो प्रोभाइड गर्नका निम्ति हो। अरू त्यो स्पेसलाइज ट्रेनिङ इन्स्टिट्युटहरू हामीले भने जस्तो न्याय सेवा तालिम केन्द्र होइन, सार्वजनिक वित्त व्यवस्थापन तालिम केन्द्र भने जस्तै यहाँको स्पेसिफिक चाहिँ नि फिल्डमा ट्रेनिङ दिनको लागि फरेन सर्भिस एकाडेमी छ, त्यसले चाहिँ नि फरेन सर्भिस अफिसरहरूलाई ट्रेनिङ दिने काम गर्छ होइन। पुलिस सर्भिस एकाडेमी छ, त्यसले पुलिस सर्भिसको अफिसरहरूलाई चाहिँ ट्रेनिङ दिने काम गर्छ। अडिट एन्ड अकाउन्ट एकाडेमी छ, यसले चाहिँ के गर्छ भन्दाखेरि फाइनान्स र अकाउन्टिङ सर्भिसलाई चाहिँ नि होइन ट्रेनिङ दिने काम गर्छ। यसरी चाहिँ स्पेसिफिक फिल्डमा स्पेसिफिक चाहिँ इन्स्टिट्युसनहरू छन्, तिनीहरूले पनि ट्रेनिङ प्रोभाइड गर्छन् भनेर हामीले चाहिँ एउटा चाहिँ यसरी बुझ्नुपर्ने हुन्छ। एउटा चाहिँ नि हामीले बुझ्न पर्यो बेसिक कुराहरू, यसले चाहिँ यो माथिल्लोमा चाहिँ नि एउटा होइन इन्डक्सन ट्रेनिङ अथवा चाहिँ जो बेसिक ट्रेनिङहरू छ, यो भने चाहिँ स्पेसिफिक ट्रेनिङ होइन, कुनै स्पेसिफिक चाहिँ इन्स्टिट्युसन, अर्गनाइजेसन अथवा पेसा व्यवसायमा काम गर्नको लागि आवश्यक पर्ने इन्स्टिट्युसन हो। Civil service of the Pakistan is provided different type of the training, some of which are as follow. ट्रेनिङको प्रकृतिलाई हामीले यसरी चाहिँ होइन पनि विभाजन गर्न सक्छौँ भन्ने गरिन्छ। अब त्यसमा एउटा चाहिँ नि कमन ट्रेनिङ प्रोग्राम हुन्छ। कमन ट्रेनिङ प्रोग्राम भनेको अब सबै सेवा समूहको कर्मचारीले सुरुमा बेसिक रूपमा चाहिँ जो गर्छन् त्यो ट्रेनिङलाई भन्न खोजेको हो। All newly recruited officer irrespective of the service group होइन undergoes the training at the Civil Service Academy Lahore होइन। सिभिल सर्भिस एकाडेमी जो हामीले अघि भन्यौँ होइन, त्यसले के गर्छ भन्दाखेरि तपाईँको न्युली रिक्रुटेड चाहिँ अफिसरहरूलाई ट्रेनिङ दिन्छ होइन। सर्भिस कुन सर्भिस ग्रुपको हो भन्ने, यो कुन सर्भिस ग्रुपको हो भन्ने अर्थ राख्दैन, सबै चाहिने सेवा समूहको कर्मचारीलाई बेसिक ट्रेनिङ चाहिँ दिन्छ। Focus on the fundamental skill, policy study होइन, गभर्नेन्स एन्ड एडमिनिस्ट्रेटिभ प्र्याक्टिस, राज्यको होइन एउटा पोलिटिकल चाहिँ सिस्टम कस्तो छ, पोलिसीको चाहिँ अवस्था के छ होइन, गभर्नेन्स चाहिँ कसरी चलिरहेछ अथवा एडमिनिस्ट्रेटिभ प्र्याक्टिसहरू कस्तो छ भन्ने यी विषयवस्तुलाई समेटेर चाहिँ यो कमन ट्रेनिङ प्रोग्रामको होइन करिकुलम चाहिँ डिजाइन गरिएको छ भन्ने गरिन्छ है। अर्को छ स्पेसलाइज ट्रेनिङ प्रोग्राम। यसले चाहिँ नि अफिसर होइन, officer are sent to their respective specialized academy For training in their allocated group होइन। यो चाहिँ नि अब जुन जुन सेवा समूहमा मान्छेहरू छन् होइन, त्यो सेवा समूहको लागि अब विशिष्टीकृत होइन एउटा सिप सिक्नको लागि चाहिँ ट्रेनिङ सेन्टरमा पठाउने यस्तो खालको ट्रेनिङ प्रोग्रामहरू पनि छ भनेर चाहिँ हामीले सामान्यतया त्यति बुझ्नु पर्यो।